सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामी एक नयाँ भिडियो लिएर उपस्थित भएका छौँ, जुन चाहिँ ब्याचलरमा अध्ययनरत सम्पूर्ण विद्यार्थी साथीहरूको लागि महत्त्वपूर्ण जानकारी सहितको भिडियो चाहिँ हुनेछ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय भनेर यहाँनिर चाहिँ त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले चाहिँ एउटा सूचना जारी गरेको छ, जुन चाहिँ बीबीएसका है स्नातकदेखि लिएर स्नातकोत्तर जति पनि त्रिभुवन विश्वविद्यालयसँग आबद्ध छ त्यो सबैको लागि चाहिँ यो के हो त भन्दाखेरि एउटा महत्त्वपूर्ण सूचना हो। अब यहाँनिर चाहिँ के भनेको छ भने 2082 साल 7 महिना 28 गते अत्यन्त जरुरी सूचना। यस कार्यालयको हालसम्म सञ्चालन रहेको वेवसाइट http tuexam.edu.np भन्ने थियो लाई एक महिनाको लागि यथावत सञ्चालनमा राखी सँगसँगै परीक्षा नियन्त्रण कार्यालय बल्खुले मिति 2082 साल 7 महिना 28 गतेदेखि परीक्षा सम्बन्धी सम्पूर्ण सूचनाहरू नयाँ वेवसाइट http://exam.tu.edu.np मार्फत प्रकाशित हुने बेहोरा सबैलाई जानकारी गरिन्छ भनेको छ। साथै तपसिल बमोजिमका सेवाहरू एक महिनाका लागि दुवै वेवसाइट र आजका मितिले एक महिनापछि नयाँ वेबसाइटबाट मात्र प्रकाशित हुने बेहोरा सबैलाई जानकारी गरिन्छ भनेर भनेको छ। अब यो चाहिँ के भयो त भन्दाखेरि त्रिभुवन विश्वविद्यालयले चाहिँ नयाँ वेबसाइटबाट चाहिँ आफ्ना सूचनाहरू जारी गर्ने रहेछ आजको दिनबाट है त। आजको दिनबाट चाहिँ नयाँ वेबसाइट मार्फत आफ्ना सूचनाहरू रिजल्टसँग सम्बन्धित सम्पूर्ण कुराहरू चाहिँ के गर्छ त भन्दाखेरि जारी गर्छ अथवा त्यहाँनिर राख्छ। तर एक महिना यानि कि मङ्सिर 28 गतेसम्म चाहिँ तपाईहरुले पुरानै डोमेनबाट पनि आफ्नो जुन इक्जामसँग सम्बन्धित है ती सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ र एक्सेस गर्न पाउनुहुन्छ। र एक महिना पश्चात यानि कि मङ्सिर 28 गतेदेखि चाहिँ तपाईहरुले नयाँ डोमेनमा मात्रै यो सूचना तथा जानकारीहरू पाउनुहुन्छ। अब यसमा चाहिँ के के रहेछन् भन्दाखेरि एउटा वेबसाइटको कुरा रहेछ, अनि नतिजा पोर्टल रिजल्ट हेर्नेको कुरा, र अर्को भनेको चाहिँ विद्यार्थी पोर्टल। अहिले त्रिभुवन विश्वविद्यालयले चाहिँ भर्खरैदेखि लगभग एक महिना डेढ महिना कति भएको छ, त्यसमा चाहिँ विद्यार्थी पोर्टल भनेर पनि राखेको छ, जसमा चाहिँ तपाईँले लगइन गरिसके पश्चात तपाईँको सम्पूर्ण जानकारीहरू चाहिँ त्यहाँनिर अनलाइनको रूपमा नै भर्चुअल रूपमा नै तपाईँले आफ्नो सम्पूर्ण जानकारीहरू हेर्न पनि सक्नुहुन्छ है। त्यो विद्यार्थी पोर्टल पनि अबदेखि चाहिँ नयाँ डोमेनमा पनि सञ्चालन हुन्छ र मङ्सिर 28 पश्चात चाहिँ तपाईँहरूले सम्पूर्ण वेबसाइटसँग सम्बन्धित कुरा भयो, नतिजा पोर्टलसँग सम्बन्धित कुरा भयो र विद्यार्थी पोर्टलसँग सम्बन्धित कुरा चाहिँ नयाँ डोमेन मार्फत मात्र हेर्न सक्नुहुन्छ। अब पुरानो डोमेन के थियो भन्दाखेरि http://tuexam.edu.np थियो। अब नयाँ डोमेनमा के हुन्छ भन्दा http://exam.tu.edu.np है। अघि TU exam थियो पुरानोमा, अब चाहिँ exam.tu अनि .edu.np हुने रहेछ। अनि त्यस पछाडि नतिजा पोर्टल, अब तपाईँहरूले हामी सबैले रिजल्ट हेर्न प्रयोग गर्ने जुन पोर्टल थियो त्यसको पुरानो डोमेन चाहिँ http://result.tuexam.edu.np थियो भने अब के हुने रहेछ भन्दाखेरि http://result.exam.tu फेरि .edu.np, http://result.exam.tu.edu.np, धेरै डट भएछ हो। यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ भने विद्यार्थी पोर्टलसँग सम्बन्धित पनि पुरानो भनेको http://student.tuexam.edu.np थियो है, स्टुडेन्ट थियो, माथि रिजल्ट थियो, रिजल्ट हेर्नको लागि स्टुडेन्टको पोर्टलको लागि चाहिँ student.tuexam.edu.np थियो भने अबको नयाँ डोमेनमा चाहिँ http://student.exam.tu.edu.np हुने रहेछ। यो सूचना चाहिँ आज भर्खरै प्रकाशित भएको हो र एक महिनासम्म चाहिँ तपाईँले पुरानै डोमेनबाट एक महिनासम्म चाहिँ जति पनि रिजल्टहरू आउँछन्, तपाईँले फर्महरू भर्दाखेरि जुन विद्यार्थी स्टुडेन्ट पोर्टल चलाउनुहुन्छ र वेबसाइटहरू चेक गर्नुहुन्छ सूचनाहरूको लागि भने तपाईँले पुरानो डोमेन मार्फत पनि चलाउन सक्नुहुन्छ, नयाँ डोमेन मार्फत पनि चलाउन सक्नुहुन्छ। अब यो नयाँ डोमेनसँग सम्बन्धित रहेर चाहिँ नयाँ भिडियोमा लिएर आउनेछु, कसरी चलाउने कसरी हेर्ने भन्ने कुराको बारेमा। आजलाई चाहिँ यो भिडियो यति नै गर्छु। हस्, thank you.